हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ म धेरै समयपछि हजुरहरूको सामु एउटा भिडियो लिएर आएको छु। म चाहिँ आज गाउँ जाँदैछु, गाउँ।
आज चाहिँ हिमाल चाहिँ पुरै कुहिरोले ढाकिसकेछ ऊ, नत्र माछापुच्छ्रे ऊ अलिअलि देखिएछ ऊ त्यता हिमालहरू। म त खतरा खतरा हो नि, चौतारीमा लगेर ठोकिदिएको मैले त। अलिअलि देखेको।
हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ है, आधा चाहिँ ढलन छ, आधा चाहिँ अब सोलिङ गरेको छ। यहाँ चाहिँ पानी पर्यो भने बस्नलाई प्रतीक्षालयको व्यवस्था पनि छ बिच बिचमा। अब हामी चाहिँ यहाँ अगाडि चोकमा आइपुग्यौँ। अब यहाँ चोकबाट चाहिँ यो प्रतीक्षालयबाट उता राइट साइडतिर जाने चाहिँ ढाबा गाउँ जाने हो। हामी चाहिँ यता लागेपछि यो ढाबा गाउँ जाने बाटो, यताको चाहिँ उलेरी जाने बाटो।
म चाहिँ आउँदा आउँदा यहाँ बिच बाटोमा त्यस्तो सानो धारा पानी आइरहेछ ऊ, तिर्खा लाग्यो के। अब म चाहिँ त्यहाँ पानी खान्छु। धारा चाहिँ सानो चुहिरहेछ। अब म चाहिँ त्यो पानीलाई कसरी खान्छु भने भाँडा त छैन पानी खाने।
यस्तो खतरा पानीको धारा त खतरा छ नि, खतरा। त्यो त्यहाँ लेउ पलाए पनि पानी चाहिँ सफा छ है फेरि।
कुहिरो लागेर यस्तो भयो, माथि माथि गइरहेछ कुहिरो। त्यो पारी देखेको चाहिँ भुम्दी गाउँ।
यो चाहिँ भने हो। हाम्रो गाउँ आउनुभन्दा सबभन्दा पहिला चाहिँ यो भने भएको ठाउँ आउँछ। कति धेरै भने छ त्यहाँ चाहिँ। अगाडि चाहिँ बुद्ध भगवानको मूर्ति पनि छ, पछाडि सबै भने अनि एउटा सानो गुम्बा जस्तो पनि बनाएको छ। यस्तो छ हाम्रो गाउँमा चाहिँ। यहाँ चाहिँ म स्कुटर पार्किङ गर्न आएको हो। पार्किङ नपाएर कता राखौँ कता राखौँ भइरहेछ। सबै प्याक रहेछ पार्किङ गर्ने ठाउँ चाहिँ। फेरि बस आउँछ नि त बेलुका, त्यही भएर कहाँ राखौँ कहाँ राखौँ भएछ। हाम्रो गाउँमा चाहिँ दिनदिनै एक घन्टा बस पनि आउँछ, बेलुका आउने बिहान जाने। म चाहिँ हेरी कुनामा सिधा बनाएर राखिदिन्छु अब स्कुटर चाहिँ।
मेरो क्यामेरा चाहिँ हल्लेको हल्ले गरेर डिस्टर्ब डिस्टर्ब भइरहेछ। उलेरी गाउँ हो है यो चाहिँ, उलेरी गाउँ। पार्किङ चाहिँ यस्तो छ बाटो बाटोमा। मेरो चाहिँ उहाँ सबसे अगाडि छ, मेरो चाहिँ सबसे आगे छ मेरो चाहिँ। बारीको ढिलढिलमा काँक्रा रोपेको, काँक्राको थाक्राहरू हो सब। तोरी छरेर तोरी निकालिसकेको छ। अब फेरि मकै छरेर ठिक्क बनाएछ। अब ट्र्याक्टर लगाउन रेडी हुन्छ। ढुङ्गामा यता जुत्ता चिप्लिँदो रहेछ अहिले त, चढ्नु पऱ्यो भने त जुत्ता चिप्लिँदो रहेछ। यो चाहिँ बास्केटबल खेल्ने ग्राउन्ड हो, त्यो छ। त्यो चाहिँ चौतारी, अस्ति नै मैले भिडियो बनाएको चौतारी चाहिँ त्यो हो। हामीले लोसारको पार्टी खाएको चाहिँ यो बास्केटबल ग्राउन्डमा हो। यो चाहिँ हाम्रो पुरानो टोयलेट, फुल फुलेछ यहाँ। यो चाहिँ के हो, यस्तो फुल पनि फुलेछ, काँडा भएको पात पनि छ। फेरि यो के हो, यति ठुलो भइसकेछ यो फुल, अहिले चाहिँ सकिएछ। हामी चाहिँ घोरा आइपुग्यौँ, घोरा। यो त हल्लिएछ क्यामेरा त, I am a disco dancer भइरहेछ हो मेरो क्यामेरा चाहिँ। उहाँ चाहिँ सानो कुचा, कुचा त होला त्यो है, कुच्चा। अनि चाहिँ घर आइपुगेँ। चाहिँ एउटा सुन्तलाको बोट छ, कस्तो मजाले फुल फुलेछ नि सुन्तलाको। असिना नआयो भने त हुन्छ। चाहिँ तिनवटा रहेछ, उता सानो सानो रहेछ उतापट्टिको खोरमा। कस्तो मजाले घाँस खाँदैछ यिनीहरूले चाहिँ। दाउराको भारी दुईटा मात्रै रहेछ अहिले त। यिनलाई भन्छ आरु, काउसोवाला जेठे आरु होला सायद, यो जेठमा खान मिल्ने। त्यो त माथि के तित्रा कराएको थियो, अनि म सुन्न भनेर आएको, कति बाठो कि कसरी थाहा भएछ, म आएको कराउँदै कराएन। करायो करायो, आकाश पनि कराइरहेछ। दुईटा कराएको छ, एउटा उता कता हो कता कराएको छ। आकाश आकाश करायो। ऊ माथि चाहिँ थाप्ले, ऊ त्यो सेतो सेतो देखेको हेरियो चाहिँ सिद्धा थान हो, ठ्याक्कै हो त्यो सेतो देखेको। अनि माथि पनि छ त्यो थाप्लेको आडामा पनि छ सिद्धा थान। मैले यस्तो गरेको त तित्रा त कराउनै बन्द भयो।
ल अब म चाहिँ घर जान लागेको, पानी पर्ला जस्तो भयो। मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। यहाँ चाहिँ तगरो डेन्जर रहेछ। म चाहिँ यसरी घुमेर आएको। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि सबैजनालाई बाई बाई।